राधे राधे। आउनुहोस्, हस्तरेखामा सम्बन्ध विच्छेदको चर्चा मैले गरिराखेको छु। योभन्दा अगाडिको भिडियोमा मैले दुईटा सङ्केत यहाँहरूलाई भने। अब आज कुरा गरौँ तेस्रो सङ्केतको बारेमा। यदि कसैको जुन शुक्र पर्वत क्षेत्र छ, यहाँ चाहिँ ऊर्ध्व रेखाहरू हुन्छन्, यता बाहिरतिर गएका रेखाहरू हुन्छन् एक दुईवटा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यिनलाई कुनै कुनै सामुद्रिक शास्त्रकारहरूले चाहिँ सन्तानका रेखा पनि भनेर मानेका छन्। किरोले पनि यहीँबाट चाहिँ सन्तान हेर्नुपर्छ भनेर भनेका छन्। तर जुन हाम्रो जुन विशेष वैदिक हस्तरेखा विज्ञान छ, त्यसले चाहिँ सन्तानको लागि चाहिँ यहाँ बुध पर्वत क्षेत्रमा हेर्नु भनेर भनेको छ। ग्लास लगाएरै हेर्नुपर्छ। कतिपय स्थितिमा चाहिँ सन्तान रेखा स्पष्ट देखिँदैनन् पनि नाङ्गा आँखाले। कुरा गरौँ शुक्र क्षेत्र, हाम्रो चाहिँ चर्चा सम्बन्ध विच्छेदको चलेको छ। अब यदि शुक्र क्षेत्रमा माथितिर गएका यी ऊर्ध्व रेखालाई यही शुक्र पर्वत क्षेत्रबाट निस्केर कुनै शाखा रेखाले तेर्सा रेखाले चाहिँ काटे भनेदेखि पनि यस्ता व्यक्तिको जीवनमा चाहिँ प्रेम विवाह हुन्छ र त्यो प्रेम विवाहको अन्त चाहिँ सम्बन्ध विच्छेदमा गएर चाहिँ हुन्छ। कोर्ट कचहरीबाट नै हुन सक्छ अथवा चाहिँ यत्तिकै रूपमा चाहिँ अलगिएर पनि बस्न सक्ने हुन्छन्। एउटा अर्को, यदि कसैको हृदय रेखा आफ्नो क्षेत्रबाट घुमेर गएर मस्तिष्क रेखातिर गएको छ, अब हुन त हृदय रेखा बुध पर्वत क्षेत्रतिर जानुपर्ने हो हैन, अथवा गुरु पर्वत क्षेत्रतिर जानुपर्ने हो, तर बुध पर्वत क्षेत्र अथवा गुरु पर्वत क्षेत्रतिर नगइकन मस्तिष्क रेखातर्फ घुमेर गएको छ अथवा मस्तिष्क रेखालाई छोएको छ अथवा विवाह रेखा चाहिँ धेरै विकृत अवस्थामा छ, छिन्न भिन्न हैन, काटिएको अवस्थामा अथवा चाहिँ यस्तै चेन टाइपमा बनेको छ र धेरै रेखाले विवाह रेखालाई काटेको पनि छ भनेदेखि यस्तो स्थितिमा पनि यस्ता जातकको चाहिँ वैवाहिक जीवनमा गएर चाहिँ लामो समयपछि चाहिँ एउटा तनाव सिर्जना हुन सक्छ र त्यही कारणले पछि गएर चाहिँ फेरि सम्बन्ध विच्छेदसम्म चाहिँ यो अवस्था पुग्न पनि सक्छ। यहाँहरूलाई मैले योभन्दा पछाडिको भिडियो र अहिलेको यो भिडियोको माध्यम, दुईटा भिडियोको माध्यमबाट हस्तरेखामा चाहिँ सम्बन्ध विच्छेदको योग कसरी पर्ने रहेछ भन्ने कुराको चाहिँ जानकारी दिएको छु। यदि त्यस्तो छ भनेदेखि आफ्नो दाम्पत्य जीवनलाई बचाउनको लागि भगवान भोलेनाथ शङ्कर पार्वतीको आराधना गर्नु, राधाकृष्णको पूजा गर्नु हैन, र मन्दिर जाइरहनु, आफ्नो चरित्रलाई सफा राख्नु, पति पत्नीमा एउटाले अर्कालाई शङ्का उपशङ्का नगर्नु, आफ्नो व्यवहार पारदर्शी राख्नु हैन, यी कार्यहरू पनि गर्दै गर्नुपर्छ। किनभने यो ईश्वरले जुटाइदिएको व्यवस्था हो। यसमा चाहिँ सकेसम्म हामी चाहिँ अलग हुने प्रयास गर्न हुँदैन। भावी सन्ततिमाथि आइपर्ने विभिन्न किसिमका चाहिँ हैन अब चाहिँ सङ्कटको चाहिँ ख्याल पनि गर्नुपर्छ र आफ्नो वृद्धावस्थाको पनि ख्याल गर्नुपर्छ। तसर्थ चाहिँ सम्बन्ध विच्छेद हुनु भनेको यो कदापि राम्रो होइन। सकेसम्म चाहिँ बुद्धिमानीपूर्ण ढङ्गले यसलाई बचाएर राखेकै राम्रो मानिन्छ। राधे राधे।